नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका र एनपीएल सम्बन्धी सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, आजको भिडियोमा चर्चा रहनेछ नेपाल प्रिमियर लिग एनपीएलमा नेपाली खेलाडीहरूले कति पारिश्रमिक पाउँछन् भन्ने विषय त सामान्य नै हो, सबै नेपालीहरूलाई थाहा छ, सबै समर्थकहरूलाई थाहा छ। प्रत्येक वर्ष हुने अक्सनमै नेपाली खेलाडीहरूको पारिश्रमिक सार्वजनिक हुन्छ, तर पहिलो संस्करणदेखि नै विदेशी खेलाडीहरूको कति पारिश्रमिक लिएर एनपीएल खेलिरहेका छन् भन्ने विषय गोप्य राखिँदै आएको छ। यो विषयमा आज हामी भिडियोमा अगाडि चर्चा गर्नेछौँ, कुन विदेशी खेलाडीहरूले कति पारिश्रमिक लिएका छन् र यो पारिश्रमिक लिस्ट कसरी खुल्यो र कसले सार्वजनिक गर्यो भन्ने विषयमा पनि हामी भिडियोमा अगाडि चर्चा गर्नेछौँ। विदेशी खेलाडीहरूले लिएको पारिश्रमिक देखेर यति बेला सबै चकित परेका छन्। दर्शक महानुभावहरू, जति उनीहरूले पारिश्रमिक लिएका छन् त्यति त नेपाल प्रिमियर लिग एनपीएल को पुरस्कार राशि पनि छैन। दर्शक महानुभावहरू, यति बेला सबै नेपाली समर्थकहरूको होस उडेको छ। नेपाली खेलाडीहरूको भन्दा 3 गुणा बढी विदेशी खेलाडीहरूको पारिश्रमिक रहेको छ। दर्शकवृन्द, त्यस्तै गरी नेपाल प्रिमियर लिग एनपीएलमा विजेता टोलीले र उपविजेता टोलीले कति कति पुरस्कार प्राप्त गर्नेछन्। विजेता र उपविजेताले मात्रै होइन कि तेस्रो र चौथो हुने टिमले पनि पुरस्कार प्राप्त गर्नेछन्। यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। आज लुम्बिनी भर्सेस सुदूरपश्चिम रोयल्सको फाइनल खेल हुनेछ। यो टिमहरूको रणनीति के छ, कुन टिमले जित हासिल गर्न सक्ला, यो बारेमा पनि हामी भिडियोमा अगाडि चर्चा गर्नेछौँ। तपाईँले कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा लेख्नुहोला र आफूले सपोर्ट गरेको टिमलाई बेस्ट अफ लक भनेर लेख्न पनि नबिर्सिनुहोला। भिडियोलाई एक लाइक जरुर गरिदिनु होला। दर्शकवृन्द, आउनुहोस् अब भिडियोमा चर्चा गरौँ। आज फाइनल खेलको लागि सुरुदेखि नै दावेदार सुदूरपश्चिम रोयल्स र पछिल्लो समयमा लय समातेको लुम्बिनी बीच उपाधि भिडन्त छ। यो सिजन 2 को एनपीएल को उपाधि कुन टिमले जित्न सक्ला त भन्ने विषयमा चर्चा गरिहालौं। जारी दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल को फाइनल खेल आज हुँदैछ। कीर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा दिउँसो 3:30 बजेबाट यो खेल सुरु हुनेछ। दर्शक महानुभावहरू, खेलमा साबिक उपविजेता सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स बीचको भिडन्त हुनेछ। लुम्बिनी पहिलो पटक फाइनल पुगेको छ भने सुदूरपश्चिम पहिलो सिजनको उपविजेता समेत रहेको छ। पहिलो क्वालिफायरमा विराटनगरलाई 77 रनले हराउँदै सुदूरपश्चिम उपाधि नजिक पुगेको थियो भने लुम्बिनीले पनि दोस्रो क्वालिफायरमा विराटनगरलाई नै 40 रनले पराजित गर्दै फाइनल पुग्न सफल भएको हो। दिपेन्द्र सिंह एरीको कप्तानीमा रहेको सुदूरपश्चिम उपाधि दावेदार टोली समेत मानिएको छ। गत वर्ष फाइनलमा जनकपुर बलसँग 5 विकेटले पराजित भएको सुदूरपश्चिम यसपटक उपाधि रक्षा गर्ने लक्ष्यमा रहेको छ। गत संस्करणमा लिग चरणबाटै बाहिरिएको रोहित पौडेलको नेतृत्वमा रहेको लुम्बिनी यसपटक भने जसरी भए पनि ट्रफी भित्र्याउने दाउमा रहेको छ। लिग चरणमा भएको यी दुवै बीचको खेलमा सुदूरपश्चिमले 7 विकेटले जित हात पार्न सफल भएको थियो। गत संस्करणमा एकपटक भेट भएकोमा लायन्स 45 रनले पराजित भएको थियो भने तेस्रो भेट दुवैका लागि महत्वपूर्ण छ। जसले जित्यो उसले च्याम्पियन बन्दै इतिहास रच्न सक्नेछन्। सुरुदेखि नै दावेदार मानिएको सुदूरपश्चिम र पछिल्लो खेलबाट हौसिएको लुम्बिनी बीच उपाधि भिडन्त रोमाञ्चक हुने अपेक्षा समेत गरिएको छ। एनपीएल सिजन 2 मा लुम्बिनी लायन्सले लगातार विजय हासिल गर्दै फाइनलमा पुग्न सफल भएको पछिल्लो समयमा रोहित कुमार पौडेलको रणनीति, कोचको रणनीति र टिम ब्यालेन्सले गर्दा र बलिङमा उत्कृष्ट प्रदर्शनले गर्दा सुदूरपश्चिमलाई पनि कडा टक्कर दिन सक्ने अनुमान गरिएको छ। पहिलो खेलमा चितवन राइनोज विरुद्ध 6 विकेटले जित हासिल गर्दै विजय सुरुवात गरेको थियो लुम्बिनी लायन्सले। जितबाट लिगको सुरुवात गरेको लुम्बिनीले त्यस पछाडिको 3 खेलमा भने निराशाजनक प्रदर्शन गरेको थियो। उसले दोस्रो खेलमा कर्णाली याकसँग 9 विकेट, तेस्रो खेलमा काठमाडौँ गोर्खासँग 12 रन तथा चौथो खेलमा सुदूरपश्चिम रोयलसँग 7 विकेटले हार बिहोरेको थियो। एलिमिनेटर खेलमा भने काठमाडौँ गोर्खालाई 4 विकेटले हराउँदै लुम्बिनीले आफ्नो लय कायम राखेको छ। टोली लगातार 5 खेलमा विजयी भएको छ भने यसअघि लिगमा सुदूरपश्चिमले 7 मध्ये 6 खेल जितेर 12 अङ्क सहित शीर्ष स्थानमा रहेको थियो। रोयल्सका कप्तान एरीले आफूहरू च्याम्पियन बन्न तयार रहेको बताइरहेका छन्। उनले भने गत वर्ष फाइनलमा चुकेका हौं, सबै कमजोरीहरू सुधार गर्दै यसपटक पनि च्याम्पियन बन्ने लक्ष्यको साथ मैदान उत्रनेछौं। लायन्सका कप्तान पौडेलले पनि आफूहरू च्याम्पियन बन्न सबै पक्षबाट तयार रहेको बताएका छन्। उनले भने हामीहरू पछिल्लो 5 खेल लगातार जितेर फाइनलमा पुगेका छौं, हाम्रो ध्यान अब ट्रफी जित्नेमा छ उनले भनेका छन्। दर्शकवृन्द, अब पुरस्कारको कुरा गरिहालौं। एनपीएल को विजेताले 1 करोड 10 लाख पुरस्कार प्राप्त गर्नेछन् भने दोस्रो हुने टोलीले 51 लाख, तेस्रो हुने टोलीले 25 लाख र चौथो हुने टोलीले 15 लाख रुपियाँ प्राप्त गर्नेछन्। नेपाल क्रिकेट संघले आयोजना गर्ने यस प्रतियोगिता मंसिर 1 गतेदेखि सुरु भएको थियो। दर्शक महानुभावहरू, यहाँ 8 टोलीहरूले प्रतिस्पर्धा गरिरहेका छन्। 8 टोली मध्येबाट 2 टोली फाइनल पुगेका हुन्, जहाँ नेपाल क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलको लुम्बिनी लायन्स र नेपाल क्रिकेट टिमका भाइस क्याप्टेन दिपेन्द्र सिंह एरीको सुदूरपश्चिम रोयल्स फाइनलमा पुग्न सफल भएका छन्। अब यस फाइनल होडमा दुवै टिमले फाइनल जित्ने प्रतिबद्धता व्यक्त गरेका छन्, तर उपाधि जित्ने भनेको त एक टिमले मात्रै हो। त्यो कारणले गर्दा कुन टिमले जित्न सक्ला यो सस्पेन्ड बनिरहेको छ। जबसम्म खेल हुँदैन तबसम्म कुन टिमले जित्छ भनेर हामीले भन्न सकिँदैन। दुवै टिम बलिया छन्। पछिल्लो समयको लय हेर्दा लुम्बिनी लायन्स पनि बलियो छ। लुम्बिनी लायन्स अलिकति ब्याटिङमा संघर्ष गरिरहेको छ भने बलिङ एक्सलेन्ट छ र सुदूरपश्चिम रोयल्स सबै क्षेत्रमा मजबुत छ। त्यो कारणले गर्दा धेरै सम्भावना भनेको सुदूरपश्चिम रोयल्सको रहेको छ 70% र 30% लुम्बिनी लायन्सको छ। तपाईलाई के भन्नु छ, कुन टिमले जित्न सक्ला तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला दर्शक महानुभावहरू। दर्शकवृन्द, पहिलो संस्करणदेखि नै विदेशी खेलाडीहरूले कति पारिश्रमिक लिएर एनपीएल खेलिरहेका छन् भन्ने विषय गोप्य राखिँदै आएको थियो र अन्ततः अहिले सार्वजनिक भएको छ। यद्यपि शिखर धवनले कर्णाली याक्सबाट 4 खेल खेल्न 1.5 करोड भन्दा बढी पारिश्रमिक लिएको विषय अघिल्लो सिजन चर्चामा थियो। त्यस सम्बन्धी आधिकारिक डकुमेन्ट भने केही पनि सार्वजनिक भएको थिएन र कसैलाई यसको बारेमा जानकारी पनि गराइएको थिएन। नेपाल क्रिकेट संघ क्यान र प्रतियोगितामा सहभागी क्लबहरूले विदेशी खेलाडीहरूलाई दिने पारिश्रमिक सार्वजनिक गर्ने गरिरहेका छैनन्। तर एनपीएल खेल्न आउने विदेशी खेलाडीहरूले भने अनिवार्य रूपमा श्रम स्वीकृति लिनुपर्ने हुन्छ। श्रम स्वीकृति लिँदा विदेशी खेलाडीको विषयमा सम्पूर्ण विवरणहरू आधिकारिक रूपमा निकायमा बुझाउनु पर्ने हुन्छ। यसरी बुझाइएको विवरणमा विदेशी खेलाडीहरूलाई दिने पारिश्रमिक पनि उल्लेख गरिएको हुन्छ। दर्शकवृन्द, दोस्रो संस्करणमा पनि विश्व क्रिकेटका चर्चित खेलाडीहरू नेपाल प्रिमियर लिग एनपीएलमा खेल्नको लागि उपस्थित थिए। न्युजिल्यान्डका प्रभावशाली खेलाडी मार्टिन गप्टिलदेखि दक्षिण अफ्रिकाका क्याप्टेन समेत रहिसकेका फाफ डुप्लेसिससम्मले एनपीएलको दोस्रो संस्करण खेलिरहेका छन् र खेलेर कतिपय खेलाडीहरू त घर पनि फर्किसकेका छन्। केही चर्चित विदेशी खेलाडीहरूले प्रारम्भिकदेखि नै एनपीएल खेलिरहेका छन् भने कतिपय विदेशी खेलाडीले प्रतियोगिताको उत्तरार्धमा मात्र सम्बन्धित क्लबहरूसँग जोडिएका छन्। केही विदेशी खेलाडी भने बीचमै एनपीएल छोडेर अर्को विदेशी फ्रेन्चाइज लिग खेल्न हिँडिसकेका छन् भने त्यसैले विदेशी खेलाडीको पारिश्रमिकमा पनि एकरूपता भने पक्कै पनि पाइँदैन। आखिर विश्व क्रिकेटका यी हस्ती खेलाडीहरूले एनपीएल खेले बापत कति पारिश्रमिक पाउँछन् त? क्लबहरूले सम्बन्धित सरकारी निकायमा बुझाएको श्रम सम्झौतामा खेलाडीको पारिश्रमिक पनि उल्लेख गरिएको छ। आधिकारिक सम्झौता उल्लेख भए अनुसार विराटनगर किङ्सले दोस्रो संस्करणको एनपीएलका लागि मार्टिन गप्टिलसँग 40,000 अमेरिकी डलर यानि कि 57,66,000मा सम्झौता गरेको पाइन्छ। विराटनगर किङ्सबाट एनपीएल खेलेका दक्षिण अफ्रिकाका अर्का प्रभावशाली खेलाडी फाफ डुप्लेसिसले 28,000 अमेरिकी डलर करिब 40,36,000मा सम्झौता गरेको पाइएको छ भने उनी जारी एनपीएलको उत्तरार्धतिर मात्र विराटनगर किङ्समा जोडिएका थिए। विराटनगर किङ्सकै अर्का खेलाडी स्याम हेजलेटको भने 17,000 अमेरिकी डलर यानि कि करिब 24,50,000 नेपाली रुपियाँ पर्न आउँछ। यसमा सम्झौता गरिएको छ भने दक्षिण अफ्रिकाका खेलाडी मार्चन डी ल्याङले 18,000 अमेरिकी डलरमा करिब 25,94,000मा सम्झौता भएको बताइएको छ भने विराटनगरले नै अमेरिकी खेलाडी शुभम रञ्जनीसँग 12,000 अमेरिकी डलर करिब 17,29,000मा सम्झौता गरेको पाइएको छ। यसरी सम्झौता गरिएका अधिकांश खेलाडीले पहिलो किस्तामा 25%, दोस्रो किस्तामा 25% र तेस्रो किस्तामा 50% पारिश्रमिक पाउने सम्झौतामा उल्लेख पनि गरिएको छ। दर्शकवृन्द, यसैगरी सुदूरपश्चिम रोयल्सले स्कट कुकलेनसँग 6,000 अमेरिकी डलर, त्यस्तै गरी क्रिस लिनसँग 6,000 डलर, त्यस्तै गरी हरमित सिंहसँग 4,000 अमेरिकी डलर र जोस ब्राउनसँग 6,000 अमेरिकी डलरमा सम्झौता गरेको देखिन्छ भने सुदूरपश्चिमले आफ्ना खेलाडीलाई पहिलो किस्तामा 25%, दोस्रो किस्तामा 50% र तेस्रो किस्तामा 25% रकम उपलब्ध गराउने सम्झौता गरेको छ। यसैगरी फाइनलमा पुगेको लुम्बिनी लायन्सले गुलबिदन नायबसँग 25,000 अमेरिकी डलर करिब 36 लाख, थोमस ड्राकासँग 20,000 अमेरिकी डलर, त्यस्तै गरी रुबेन ट्रम्पलमेनलाई 9,000 अमेरिकी डलर र डार्सी सर्टलाई 35,000 अमेरिकी डलरमा अनुबन्ध गरेको छ भने जोहानेस जेनाथन स्मिथलाई 13,334 डलरमा अनुबन्ध गरेको छ। त्यस्तै गरी चितवन राइनोसले डाभिड मलानलाई 35,000 अमेरिकी डलर करिब 50,45,000 पर्न जान्छ र रवि बोपरालाई 32,000 अमेरिकी डलर करिब 46,84,000मा सम्झौता गरेको छ भने सेफ एलिजबसँग 19,000 अमेरिकी डलर, सोहेल तनवीरलाई 12,500 अमेरिकी डलर र अल्पेश रामजानीलाई 5,000 अमेरिकी डलरमा अनुबन्ध गरेको छ। दर्शकवृन्द, यो विदेशी खेलाडीहरूले पाउने विशुद्ध पारिश्रमिक हो। यसका अतिरिक्त खेलाडीको आवास, खानपिन, यातायात, उपचार, बीमा जस्ता शीर्षकमा हुने खर्च सम्बन्धित क्लबले नै बेहोर्ने यहाँ देखाइएको छ। दर्शक महानुभावहरू, विदेशी खेलाडीहरूले चर्को मूल्य लिएर नेपाल प्रिमियर लिग एनपीएल खेल्न आइरहेका छन् र यो सँगै नेपाल प्रिमियर लिग एनपीएलमा विदेशी खेलाडीहरूले चर्को डिमान्ड पनि राखेका छन्। योबाट के बुझ्न सकिन्छ भने नेपाल प्रिमियर लिग एनपीएल खेल्नको लागि विदेशी खेलाडीहरू आकर्षित भएको बुझ्न सकिन्छ। ठूला ठूला खेलाडीहरूले केही धेरै पारिश्रमिक लिए पनि अहिले चाहिँ नेपालतर्फ आकर्षित भएका छन्। नेपाल प्रिमियर लिग खेल्नको लागि आकर्षित विदेशी खेलाडीहरू भएका छन्। यो हुनु जरुरी छ। अहिले क्लबले जिते पनि यति धेरै पुरस्कार पाउँदैन, यति धेरै खर्च त 3-4 जना विदेशी खेलाडीहरू ल्याउनमै खर्च गरेको छ क्लबहरूले। यस कारणले गर्दा क्लबहरूलाई नेपाली सम्पूर्ण कम्पनीहरूले समर्थन गरेर सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। क्लबहरूले यसरी लगानी गरिरहेका छन्, त्यो लगानीको फाइदा भने उठाउन सकिरहेका छैनन्। अहिले यो पहिलो दोस्रो सिजन नै हो, त्यो कारणले गर्दा अब पछि पछि भविष्यमा यसको फाइदा पनि क्लबहरूले लिन सक्नेछन्। क्यानले पनि यसको बारेमा सोचिरहेको छ, सहयोग क्यानले पनि गरिरहेको छ, टिकटको माध्यमबाट आएको रकमहरू 50-50 क्लबहरूलाई पनि गरिरहेको छ। त्यो कारणले गर्दा केही सहयोग भने पुगेको छ, स्पोन्सरहरू आइरहेको छ, केही मार्केटिङबाट प्लस पोइन्ट भएको छ क्लबहरूलाई, त्यही नै हो। भनेपछि लस्टमा नै छन् क्लबहरू अहिलेसम्म पनि भन्दा फरक नपर्ला। त्यो कारणले गर्दा हामीले सपोर्ट गर्न जरुरी छ। दर्शक महानुभावहरू, दर्शक पनि तपाईँलाई यस विषयमा केही भन्नु छ भने तल कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्नुहोला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।